हाम्रो विद्यालयमा आएर बच्चा त एक्सप्रेसिभ बन्छ नि, उसले आफ्नो कुरा मजाले खोल्न सक्छ, बताउन सक्छ नि त, ऊ चाहिँ डराउँदैन नि, कुनै पनि हालतमा डराउँदैन, ठुलो मास फेस गरे हुन्छ नि त। सामुदायिक विद्यालय क्वालिटी इन्स्योर गर्छ भनेर हामी इस्टाब्लिस गर्न चाहन्छौँ। त्यसको लागि हामीले विद्यार्थीलाई होइन एउटा प्लान तरिकाले उनीहरूलाई एजुकेट गर्दैछौँ। प्लान तरिकाले कसरी? प्लान तरिकाले करिकुलममा जुन मेथड भनेको छ पढाउने, pair work, group work, discussion होइन, प्रेजेन्टेसन होइन, प्रेजेन्टेसन गर्नु पर्यो नि त विद्यार्थीले। यो तरिकाबाट हामी चाहिँ कन्फरेन्स लर्निङमा गइरहेछौँ कि हाम्रो अब मेथड पेडागोजी नै चेन्ज गर्ने, अब लेक्चर मेथड होइन, विद्यार्थीलाई एक प्यारोटिङ गर्ने, घोकाउने होइन, हामी घोकाउँदैनौँ, उनीहरूले बुझाउने बनाउने र ग्रो गराइरहेछौँ होइन, एउटा कुरा। अर्को कुरा हामीले डिजिटल आइसिटीमा ध्यान दिइरहेछौँ। अब कम्पिटिसन अहिलेको एजमा भने एआईको एज हो नि त, एआईको एजमा चाहिँ हामीले कम्पिटिसन गर्नलाई त डिजिटल्ली इनरिच विद्यालय बनाउनु पऱ्यो नि। त्यसको लागि हाम्रो डिजिटल बोर्डहरू प्रत्येक कक्षामा डिजिटल बोर्ड छ होइन, हामीले सिसी क्यामेराबाट अब्जर्भ गर्छौँ, स्लाइडबाट पढाइरहेछौँ होइन, हामीले चाहिँ विद्यार्थीलाई एकदम अट्र्याक्टिभ स्लाइडबाट विद्यार्थीलाई पढाइरहेछौँ होइन, यो कुराहरू छ। त्यसकारण चाहिँ अब आइसिटी बेस्ड कम्प्युटर ल्याबहरूलाई अझै इन्हान्स गरिरहेको, तपाईँको साइन्स ल्याब त्यस्तै राम्रो मोडर्न बनाइरहेको छौँ, त्यो बनेको छ, अझै इन्सफिसियन्ट छ। यसमा चाहिँ हामीलाई सरकारको सहयोग पनि चाहिन्छ, स्थानीय सरकारदेखि सङ्घीय सरकारको होइन, यतातिर लगिरहेछ भने हामीले अब एक्स्ट्रा करिकुलर एक्टिभिटी र को करिकुलर एक्टिभिटीलाई पनि एकदमै महत्त्व दिइरहेछौँ।